जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको वचनको शीर्षक मैले सतावटको जीवन भनेर लिएर आएको छु। र हामीले जब सृष्टिकर्ता परमेश्वर मसीह येशू पाएपछि हाम्रो जीवनमा सतावट पनि दुष्ट आत्माले हामीलाई चिन्नु नसक्नुभएका मानिसहरू मार्फत ल्याउन सक्नुहुन्छ। हामीलाई बुझ्न नसक्नुभएका व्यक्तित्वहरूबाट हामीलाई त्यो प्रकारको अवस्थाहरूमा ल्याउन सक्नुहुन्छ र ती प्रकारको भनाइहरू आउन सक्छ र हामीलाई घृणाको दृष्टिकोणबाट मानिसहरूको आँखा मार्फत दुष्ट आत्माले यस प्रकारले ल्याउन यानि हेराउन सक्छ। तर प्रभु येशूले भन्नुभयो, धन्य सतावटमा परेकाहरू, उनीहरूले ठुलो इनाम पाउनेछन् भनिकन प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 11 र 12 पदमा भन्नुभयो। यो खण्डलाई म पढिदिनेछु। र धन्यको अर्थ चाहिँ यो आशिषित मानिस भनेर चाहिँ हो। हामीलाई सतावटमा पर्दाखेरि हामी आशिषित भयौँ जस्तो त हामीलाई लाग्दैन, तर पनि परमेश्वरको नजरमा यानि जीवन पछिको जीवनमा ठुलो इनाम हुने भएको कारणले गर्दा प्रभुको भाषामा चाहिँ धन्य आशिषित मानिस थियो जो सतावटमा उहाँको खातिर, उहाँको नामको खातिर परेर जान्छ भनेर चाहिँ उहाँले यस खण्डमा भन्नुभयो। यो खण्ड छ मत्तीको पुस्तक 5:11 र 12। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराबी कुराहरू भन्नेछन्, तब रमाऊ। सतावट पर्दा त प्रभु येशूले रमाउनु भनेर चाहिँ यहाँ भन्नुभयो र अत्यन्त खुसी हौ, रमाए पछाडि असाध्यै खुसी हुनु भनेर चाहिँ भन्नुभएको छ। कसैलाई 1 अरबको चिट्ठा पर्दाखेरि एउटा व्यक्ति कसरी खुसी हुन्छ, त्योभन्दा पनि ज्यादा प्रकारले खुसी हुनु भनेर चाहिँ यस खण्डमा उहाँले भन्नुभएको हो। किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। एउटा व्यक्तिले धरतीमा 1 अरब रुपियाँको चिट्ठा पर्यो भने उहाँ मर्नु हुँदाखेरि एक कन्ची एक पैसा पनि साथै लिएर जान सक्नुहुन्न। तर यहाँ सतावटमा ख्रीष्ट येशूको नाउँमा सतावट पर्दाखेरि त्यो व्यक्ति असाध्यै रमाउनु भयो, खुसी हुनुभयो भने त्यो व्यक्तिको त जीवन पछिको जीवनमा इनाम हुन्छ। र रमाउनु भनेर चाहिँ यहाँ कारण पनि उहाँले दिनुभयो, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। र यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो, आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू। र मरुभूमिको जीवनपछि झरीको जीवन आउन सक्दछ। क्यालिफोर्नियामा एकपटक एकदम नराम्रो, क्यालिफोर्निया स्टेट भन्नाले चाहिँ अमेरिकाको 50वटा स्टेटमध्ये एउटा स्टेट हो, एउटा राज्य हो। त्यहाँ नराम्रोसँगले एकपटक खडेरी लाग्यो, त्यो पछि नराम्रोसँगले पानी परेर बाढी नै आयो। र त्यो पछि चाहिँ त्यहाँ एक प्रकारको निलो फुल, रातो फुल, पहेँलो फुल, बेग्ला बेग्लै सेतो फुल, कलर कलरको फुलहरू जताततै पहाड मैदान जताततै उम्रेर झ्याम्मै फुल्न सुरु गर्यो। र उहाँहरूले त्यो अवस्थालाई सुपर ब्लुम भनेर चाहिँ त्यो संज्ञा दिनुभयो। र त्यहाँ पहिला खडेरी थियो, खडेरीको समयमा हुनसक्छ त्यो फुलहरूबाट त्यो बिउहरू तल झरेर पुरिएका थिए, निकै तलसम्म पुरिएका थिए। त्यसपछि जब एकदमै नराम्रोसँगले पानी पर्यो, झरी पर्यो, झरी मात्रै होइन कि त्यो आशिषको झरी थिएन, त्यो त एक प्रकारको श्रापको झरी जस्तो नै थियो। ठुलो बाढी आयो र कति फिट मुनिसम्म पनि त्यो पानीले भिजायो, जसले गर्दाखेरि त्यति तल पुरिएको जो बिउ थियो, फुलका बिउहरू थिए, ती फुलका बिउ डोर्मेन्ट भएर बसेको थियो, उम्रिन नसक्ने अवस्थामा पुगेका थिए। तर पानीले भिजेको कारणले गर्दाखेरि अब उनीहरूको बाहिरीको छाला खतम भयो अनि उनीहरू भित्रको जीवन त्यहाँबाट बाहिर निक्ल्यो। र अकस्मात त्यो अवस्थापछि त क्यालिफोर्निया स्टेटमा त्यो प्रकारको सुपर ब्लुम, एउटा ठुलो यो फुलको बगान जताततै त्यो प्रकारले निक्ल्यो प्रकृतिबाट नै। भने जस्तै आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ एक समयमा एउटा मरुभूमिको जीवन तपाईँको भएर तपाईँ जानुभयो। त्यो समयपछि फेरि असल जीवन आउला कि भनेर चाहिँ तपाईँले सोचिराख्नु भएको थियो। अकस्मात त्यहाँ चाहिँ सतावटको जीवन, एकदम आँधी बेरी आए जस्तो नै, पानीको बाढ आए जस्तो नै तपाईँको जीवनमा त्यो कुराहरू सुरु भयो। र झऱ्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवा तालको पानीमा डुब्यो जिन्दगी भने जस्तो नै तपाईँको जीवनमा त्यो प्रकारको अवस्थाहरू भएर तपाईँ जानुभयो। र तपाईँलाई दुष्ट आत्माले खै त प्रभुलाई विश्वास गरेर पनि के त भयो त, खै त अवस्था परिवर्तन भएको भन्ने जस्तो तपाईँको कानमा, तपाईँको हृदयमा दुष्ट आत्माले यसरी साउती गर्न सक्दछ। तर बाइबलले बताएको कुरा यही नै हो, यही नै तपाईँको जीवनको पूर्ण कथा होइन। हामीले पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा याकुबका 12 जना छोराहरूमध्ये एक छोरा योसेफको जीवनलाई यही नै देख्दछौँ। उहाँ प्रभुको भय मान्ने युवक हुनुहुन्थ्यो र युवा अवस्थादेखि नै परमेश्वरको वचनमा हिँड्न पर्छ भनेर चाहिँ त उहाँ हिँड्न सुरु गर्नुभयो। बुवाको मन जित्नुभयो, बुट्टे लबेदा पाउनुभयो, स्वर्गीय पिताको मन जित्नुभयो, दुईटा सपना उहाँले दिनुभयो र उहाँको जीवनमा के गन्तव्यको कारणले ल्याउनुभयो, उद्देश्य के कारणले ल्याउनुभयो भनेर चाहिँ दुईटा सपना मार्फत योसेफलाई बताइदिनु भयो स्वर्गीय पिताले। त्यो पछि त उहाँको जीवनमा एउटा मरुभूमिको जीवन आइदियो। उहाँको बुट्टे लबेदा दाईहरूले खोसे, घृणा आइदियो, उहाँलाई यो खाल्डोमुनि फ्याँकियो, दासत्वमा बिक्री गरियो र एकदम त्यो मरुभूमिको जीवन, त्यो मरुभूमिमा हिँडेर उहाँ भारी बोकेर दास भएर त्यसरी जान पर्यो। र दासत्वमा बिक्री भएको व्यक्ति फेरि दोस्रो दासत्वमा बिक्री भएर पोतिफरको घरमा हुँदाखेरि त्यहाँ उहाँ हुनुभएको कारणले गर्दाखेरि, परमेश्वर उहाँको साथमा हुनुभएको कारणले गर्दा त्यो घरको उन्नति भएको घरको मालिकले, त्यो राजाको कप्तान, आर्मीको क्याप्टेन मान्छेले देख्नु भएपछि उहाँलाई इन्चार्ज बनाइयो। ओहो, अब त जिन्दगी ठिकठाक हुने परेछ, मरुभूमि सकियो भनेर चाहिँ उहाँले सोच्नु भएको थियो। तुरुन्तै त्यहाँ झरी सुरु भइहाल्यो। पोतिफरको श्रीमतीले यो योसेफको ह्यान्डसमनेस यानि योसेफको त्यो सुन्दरता देखेर उहाँलाई व्यभिचार गर्नको लागि आह्वान गरिन्। उहाँले मान्नु भएन। मान्नु नभए पछाडि उहाँलाई आरोप लगाइयो, उहाँले कुटाइ खानुभयो, उहाँले थुकाइ खानुभयो, उहाँ बेइज्जती हुनुभयो। अब पानी झरी पर्यो उहाँको जीवनमा। त्यो पछि त्यो पानी झरीले त उहाँलाई यो मिश्रको जेलखानको त्यो बाढीमा पो, जेलखानको बाढीले अर्थात् त्यो बाढीले त जेलखानको चिसो भुइँमा पो उहाँलाई पुर्याइदियो र त्यो बाढी आएर उहाँको जीवनलाई त त्यहाँ लगेर पो खाँदिदियो। खाल्डोबाट सुरु भएको जीवन फेरि जेलखानको खाल्डोमा उहाँ पर्नुभयो। र यहाँ अब पानी परे पछाडि त अब ठिक होला कि जिन्दगी, अब यो मरुभूमि पछि त अब ठिक होला कि जिन्दगी भनेको त त्यहाँ सतावटको बाढी उहाँको जीवनमा आयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यी प्रकारका कुराहरू एउटा परमेश्वरको जनले भोग्दै जानु परेको भए तापनि यो नै पूर्ण कथा थिएन भनेर चाहिँ बाइबलले बताउँदछ। त्यो पछि राजाको प्याउने र खुवाउने व्यक्ति पनि त्यहाँ आइपुगे। उनीहरूले पनि सपना देखे। सपनाबाट समस्या सुरु भएको कुरालाई सपनाबाट प्रभुले त्यहाँ निकाल्न सुरु गर्नुभयो। उनीहरूले सपना देखे, सपनाको अर्थ उहाँले बताइदिनु भयो। त्यसपछि फिरौन राजालाई पनि सपना दिनुभयो। त्यसको सपनाको उत्तर उहाँले दिनु भएपछि अब चाहिँ उहाँ त्यहाँ सुपर ब्लुममा एकदमै त्यो फुल्ने अवस्थामा उहाँ पुग्नुभयो। राजाको दोस्रो पदमा उहाँ पुग्नुभयो। त्यो पछि त्यो देशका मानिसहरूलाई, भोको मानिसहरूलाई उहाँले सहायता गर्नुभयो भने आफ्नै परिवारलाई पनि अनिकालमा उहाँले बचाउनुभयो। र खडेरी पछि यानि मरुभूमिको जीवनपछि त्यहाँ आँधीबेरी आउन सक्दछ। सतावट तपाईँले भोगेर जानुभएको हुन सक्दछ। तपाईँले अरूहरूलाई राम्रै गर्न खोजिराख्नु भएको छ, तर ती मानिसहरूले तपाईँलाई नराम्रै सोचिरहेको हुन सक्लान्। ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दाखेरि आफन्तैहरूले पनि तपाईँलाई गलत प्रकारले लिइराख्नु भएको हुन सक्दछ।
परिवारमै पनि तपाईँ हेपाई चेपाईमा पर्नु भएको हुन सक्दछ। र त्यति मात्रै नभएर अब बुवा आमाले पनि एउटा फुल फुट्यो फुट्यो भनेर चाहिँ त्यो प्रकारको शब्दहरू चलाइरहेको अवस्था तपाईँको जीवनमा हुन सक्दछ। तर प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 11 र 12 पदमा यो स्पष्ट भन्नुभयो कि जब तपाईँ सतावटमा परेर त्यो आँधी बेरी भएर जानुहुन्छ, त्यो बाढीमा भएर जानुहुन्छ, जो योसेफ भएर जानुभयो, त्यो समयमा योसेफले कम्प्लेन गर्नुभएको, गुनासो गर्नुभएको हामी त्यहाँ देख्दैनौँ। तर मैले त प्रभुमा केही पनि खराबी गरेको छुइनँ भनेर त्यो हिक्मतमा नै उहाँ जिराख्नु भए जस्तो नै यहाँ प्रभु येशूले भन्नुभयो मत्तीको पुस्तक 5 अध्यायको 12 पदमा, तब रमाओ, अति नै खुसी हो भनेर चाहिँ उहाँले भन्नुभयो। किनकि जीवन पछिको जीवनमा पनि त्यहाँ ठुलो इनाम छ र धरतीमै पनि ठुलो इनाम हुनेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र योसेफको जीवनमा धरतीमै पनि उहाँ करिब प्रधानमन्त्रीको पोस्टमा, त्यहाँ गभर्नर लेखिए तापनि राजाको दोस्रो दर्जामा भनिएपछि प्रधानमन्त्रीको पोस्टमा उहाँ पुग्नुभयो। र जीवन पछिको जीवनमा पनि उहाँ ठुलो इनाम बोकेको व्यक्तिको रूपमा उहाँ गनिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, येशू मसीह हिजो आज अनि सदा सर्वदा एक समानको हुनुहुन्छ। उहाँले योसेफको जीवनमा जे गर्नुभयो तपाईँको जीवनमा पनि त्यही गर्नुहुन्छ, मेरो जीवनमा पनि त्यही गर्नुहुन्छ। योसेफको जीवनमा जे गर्नुभयो त्यही कुराहरू भावी आउने हाम्रो सन्ततिको जीवनमा, ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने प्रभुका छोराछोरीहरूको जीवनमा पनि त्यही काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो आँधी बेरी आएको बेला तपाईँ नआत्तिनुहोस्, धेरै निराश नहुनुहोस्, तर त्यसको बदला त तपाईँ रमाउनुहोस् र अति नै खुसी हुनुहोस्, किनकि तपाईँको मुक्ति नजिकै छ, तपाईँको प्रमोसन नजिकै छ, तपाईँको उन्नति नजिकै छ, जीवन पछिको जीवनको लागि ठुलो इनाम छ भनेर चाहिँ बाइबलले यी कुराहरू बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।